लाल सलाम कमरेड प्रचण्ड। तपाईँले भनेपछि नेपाली जनता बम बन्न तयार भए, बारुद बन्न तयार भए। अब भ्रष्टाचारलाई कारवाही गर्नका लागि फेरि बम बारुद पनि विस्फोट हुन तयार छन्। तर तपाईँले के हेरेर बस्नु भएको छ? एउटा फेसबुकमा लाइक हान्ने मान्छे जेल गएको छ, कमेन्ट गर्ने मान्छे उहाँ कारागार पुगेको छ। ल हेर्नुहोस्, यस्तो बेलामा तपाईँले खालि यसो यसो किन गर्नुभएको छ? तपाईँ बोल्न पर्दैन भनेको। अब हामी यस्ता डन्डा लिएर, यस्ता यी लिएर हामी लड्न हिँड्न पर्ने स्थिति आइसक्यो। कि देश छोडेर हिँड्नु पर्यो कि लड्न सक्नु पर्यो, दुईवटा कुरामा एउटा चाहिँ जवाब दिनुपर्छ तपाईँले। कि देश छोडेर हिँड, पलायन भएर जाऊ तिमीहरू, 10 वर्ष जति लड्यौ लड्यौ, गल्ती गर्यौ ठिक गर्यौ मलाई थाहा छैन, तिमीहरू जाऊ भन्न होइन भने फेरि एकचोटि फेरि उचाल्न पर्छ यो देशलाई, एकपटक सबै उचालिनुपर्छ। त्यसका लागि तपाईँले अब हिजोका नि 10 वर्ष जनयुद्धमा जस्तो मुठी पार्नुहोस्, खालि जहिले पनि यसो यसो गरेर हामीलाई के गर्न खोज्नुभएको तपाईँले कमरेड प्रचण्ड? यी हाम्रो हालत देख्नु भएको छ। सहकारीले पैसा खायो, भयाभरको पैसा डुब्यो, श्रीमती बिमारी छ, छोरो विवाह पढ्न जाँदाखेरि त्यस्तो हालत छ। तपाईँलाई थाहा छ, आज मेरा घर 1 किलो चामल छ, एक पोको नुन किन्न सकेको छैन। छोरोले चाहिँ मलाई फिस चाहियो भनेको छ, छोरीलाई ज्वाइँले खेदेछन्, थाहा छ किन खेदेछन्? छोरीले 1 लाख रुपियाँ बिहा लाग्यो, त्यही पनि खाइदिएछ सहकारले। तँलाई पैसा लर सहकारलाई खुवाइस भने ज्वाइँले लखेटेछन्, छोरी रहेछ 1 लाख दिने मेरो छोरीको घर बिग्रनमा, नत्र बिग्रनमा। कमरेड प्रचण्ड, अब तपाईँले जनतासँग जाने भन्ने, अनि सुइँ उता जाने, सुइँ उता जाने, वरिपरि ती भ्रष्ट दलाललाई राख्ने, अनि हामी जनताका कुरा नसुन्ने भने कमरेड प्रचण्ड तपाईँ नि मौसम हुनुपर्छ। मौसुफ हुने काम नगर्नु होला, सुप्रिमो हुने काम गर्नु होला। फेरि मौसुफ हुने काम तपाईँले गर्नु भने नेपाली जनताले छोड्दैनन्। दलाल भ्रष्टहरूलाई जहिलेसम्म कारवाही हुँदैन तहिलेसम्म न शहीद, न बेपत्ता, न नेपाली जनता कसैले पनि न्याय पाउनन्। यी दलाललाई अन्त्य गर्नका लागि हामी जस्ता किसान, हामी जस्ता मजदुर, हामी जस्ता सर्वहाराहरूको पक्ष लिएर अगाडि बढ्नुपर्छ। तपाईँ पुँजीपति वर्गहरूको वरिपरि अलि हिँडेको हामीलाई सन्देशहरू आइरहेका छन्। खबरदार, तपाईँलाई पनि हामी खबरदारी गर्छौँ। तपाईँले पनि दायाँ बायाँ गलत लाइन जान पाउनुहुन्न। यदि त्यो गर्नुभयो भने शहीदको रगतले तपाईँलाई पनि सराप्नेछ। कमरेड प्रचण्ड, फेरि पनि लाल सलाम।
कट।